दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण निजी भए पनि भुटानले गरेको भव्य स्वागत र उच्चस्तरीय भेटघाटले नेपालको राजनीतिक वृत्त तरङ्गित बनेको छ। भुटानका राजा जिग्मे शेखर न्यामग्याल वाङचुकका पिता जिग्मे सिङ्मे वाङचुकको निमन्त्रणामा उनी भुटान पुगेका थिए। भुटानको राष्ट्रिय ध्वजावाहक ड्रुक एयरलाइन्सबाट थिम्पू पुगेका पूर्व राज परिवारको स्वागतमा भुटानी अधिराजकुमारी पेमा ल्यान्देन वाङचुक विमानस्थल पुगेकी थिइन्। छोरी प्रेरणा, भतिजी सीतासमा, पारिवारिक सदस्य राजु सिंहसहित 5 सदस्यीय पारिवारिक टोलीसहित बिहिबार थिम्पूमा अवतरण गरेका पूर्व राजालाई भुटानले विमानस्थलमै रेड कार्पेट बिछाएर भव्य स्वागत गरेको थियो। स्वागतपछि कारगेटसहित राजकीय अतिथि गृह पुर्याइएको थियो र अतिथि गृहमा शाही धर्मगुरुले अभिषेक र आशीर्वचन प्रदान गरेका थिए। शुक्रबार भुटानका बडा महारानी आफ्ना पुराना सहपाठी जिग्मे सिंहे वाङचुकका साथै भुटानका वर्तमान राजा जिग्मे शेखर न्यामग्याल वाङचुकसँग पनि उनले भेटघाट गरेका थिए। यो 4 दिने भ्रमणमा उनलाई भुटानले अघोषित राजकीय सम्मान नै दियो भने भुटानी राजा र ज्ञानेन्द्र बीच केही अर्थपूर्ण संवाद पनि भएको दावी गरिएको छ। भुटानमा भारतीय संस्थापन पक्ष हाबी छ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीकै भ्रमणपछि पूर्व राजा शाहले यो भ्रमण गर्दा भूराजनीतिक रूपमा समेत यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ, जहाँ यो भ्रमणपछि ज्ञानेन्द्रको मुहारमा देखिएको कान्ति र राजावादीको हौसलाले पनि भ्रमण निजी र उद्देश्य राजनीतिक भएको बुझ्न सकिने अवस्था छ। हुन त भुटानका चौथा राजा जिग्मे सिङ्मे वाङचुक र ज्ञानेन्द्र सहपाठी समेत हुन्, दार्जिलिङमा सँगै पढेका। कुनै समय दक्षिण एसियामा दुई हिमाली अधिराज्यका शासक रहेका दुवैजना अहिले सत्ताहीन छन्। तर ज्ञानेन्द्र सत्ताहीन के कारणले भए? देशको संसदले हटायो र वाङचुक, जिग्मे सिङ्मे वाङचुक चाहिँ उनी स्वस्फूर्त रूपमा राजाबाट हटेका छन् र अहिले जिग्मे केसर नामगेल वाङचुकको पनि नेपाल जो देश हेरिरहेका छन्, भुटानको राजा छन्, उनको पनि नेपालसँग सम्बन्ध राम्रो छ। नेपाललाई निकै श्रद्धा गर्ने उनको त जन्म नै काठमाडौँमा भएको हो। 2037 साल फागुन 9 गते थापाथली स्थित प्रसुति गृहमा जन्मेका उनको यो बारम्बार उनले यो विभिन्न नेपालका उच्चस्तरीय भेटघाटहरूमा बारम्बार बताउने गरेका छन् र 7-8 वर्ष अथवा निकै ठुलो भइसकेपछि मात्रै उनी भुटान फर्केको र उनी भुटानको राजा हुनुमा पनि उनकी आमाले हलेसीसँग वरदान मागेकी थिइन् अथवा भाकल गरेकी थिइन् भन्ने खालको त्यो प्रसङ्ग छ, यो खालको सम्बन्ध छ। यसले पूर्व राजा ज्ञानेन्द्रको भ्रमणलाई पारिवारिक रूपमा मात्रै हेर्दा पनि अस्वाभाविक भन्ने छैन अथवा त्यो बहाना पनि स्वाभाविकै हो। तर एउटा विश्लेषण चाहिँ के छ भने नेपालका राजनीतिक दल र सरकारप्रति जनस्तरबाटै असन्तुष्टि व्यक्त भइरहेका बेला विभिन्न शक्ति केन्द्रले ज्ञानेन्द्रलाई उपभोग गर्न खोजिरहेको छ। त्यस्तै प्रतिपक्षमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि राजावादीसँग भेटघाट बढाउन देखाएको रुचिसँग समेत यसलाई जोडिएको छ। यसका विषयमा त राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि भनेका थिए, भलै पछि माओवादीको अथवा प्रचण्डको सचिवालयले यसको खण्डन गर्यो, हामी भेटेर राजा बोक्न सक्ने स्थितिमा पुग्यौँ भन्ने किसिमको अभिव्यक्ति उल्लेख गरेर उनले एउटा पोस्ट गरेका थिए रविन्द्र मिश्रले। त्यस्तै छिमेकसहित केही शक्ति केन्द्रहरूले पनि नेपालमा स्थायी शक्तिको आवश्यकता महसुस गर्न थालेको अर्को विश्लेषण हुँदा भारतको उनको भुटान भ्रमण र भारतीय इसाराको सम्बन्ध के हो भन्ने विषय समेत यसमा जोडिएको छ। अर्थात् भुटानले भारतकै इसारामा उनको स्वागत गर्यो भन्ने यहाँ एउटा तर्क छ। अर्कातर्फ पूर्व राजा ज्ञानेन्द्र स्वयं पछिल्लो समय सक्रिय बन्दै गएको अवस्था छ भने राजनीतिक दल र नेतृत्वप्रति उनी सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। यही कारण उनको गतिविधिले नै गणतन्त्रवादीका लागि टाउको दुखाइको त्यो काम गरिरहँदा पूर्व राजाको भुटान भ्रमण र प्राप्त सम्मानको सङ्केत के? भारतमा मोदीको घट्दो हैसियत र बिग्रँदो छिमेक नीतिसँग यसको सम्बन्ध के? के भारत नेपालमा राजतन्त्र नै चाहन्छ? भारतको एजेन्डा धर्मनिरपेक्षतामा ज्ञानेन्द्रले देखेको आश के हो? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्नेछौँ। कार्यक्रममा नेपाली दलमाथि यसले पारेको प्रभाव र मोदीले पुरा गर्न चाहेको स्वार्थको चिरफार गर्ने प्रयास गरिनेछ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। ज्ञानेन्द्र बोक्नुमा भारतले देखेको फाइदाबाट। मुख्य कुरा त मोदीलाई दक्षिण एसियामा आफ्नो प्रभुत्व कायमै राख्नुपर्नेछ, तर देशभित्रकै कमजोर हालतका कारण उनी असफल छिमेक नीति र आफ्ना छिमेकमा चीनको बढ्दो उपस्थितिले पेलिएका छन्।
यसले पश्चिमा सोझै यो क्षेत्रमा हस्तक्षेप बढाउने अवस्थामा पुग्दा नेपाल जस्ता मुलुक चीन र पश्चिमा शक्तिको खेल मैदान भएको र आफ्नो उपस्थिति कमजोर भएको बुझाइमा भारत देखिन्छ। हुन पनि भारत दक्षिण एसियामा आफूले नचाहेको सरकार भरसक देख्न सक्दैन। यसअघिको कुरा गर्ने हो भने बङ्गलादेशमा शेख हसिनादेखि भुटान र नेपाल लगायतका देशमा भारतले आफू अनुकूल सरकारसँग हातेमालो गरिरहेको थियो र अहिले प्रतिकूल अवस्था भोगिरहेको छ। किनभने हसिना विद्यार्थी आन्दोलनबाट उत्पन्न परिस्थितिमा देशै छोडेर भाग्दा भुटानले नै पनि केही खटपट सुरु गरेको चर्चा थियो। त्यस्तै नेपालमा पनि अहिले बनेको सरकार भारतले चाहे जस्तो छैन भनेर व्याख्या गरिन्छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओली भारत विरोधी पात्रका रूपमा चित्रित हुँदा देउवा पश्चिमतिरका व्यक्ति हुन् अथवा पश्चिम निकट शक्ति हुन्। अर्कातर्फ बङ्गलादेशमै पनि व्हाइट म्यानको दबदबा बढ्दा नेपालको अवस्था पनि त्यही छ। यसैको उपज ओलीलाई भारतमा स्वागत गर्न मोदी इच्छुक नदेखिँदा ओली र भारतको सम्बन्ध सुधार्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको दौडधुपले काम गरिरहेको छैन। अपवाद बाहेक विगतमा नेपालमा सरकार परिवर्तन भए लगत्तै भारतले यहाँका प्रधानमन्त्रीलाई भ्रमणका लागि निमन्त्रणा दिने गरेको थियो। तर ओलीको नेतृत्वमा सरकार गठन भएको 3 महिना हुन लागे पनि भारतबाट औपचारिक भ्रमणको निम्तो आएको छैन। यसले भारत र ओलीको सम्बन्ध कस्तो छ भनेर स्पष्ट पार्छ। राजनीतिक रूपमा इमान्दार शेरबहादुर देउवा र उनलाई पालो दिने भन्दै पटक पटक विश्वस्त पार्दै आएका ओलीका कारण मात्रै भारतले चाहे जस्तो अवस्था अहिले बनिरहेको छैन। जहाँ मुख्य ठुला दल नै मिल्दा त्यसमा खेल्न केही गाह्रो पर्छ भने यो नै अन्तिम विकल्प भएको भन्दै एमाले काङ्ग्रेसले बनाइरहेको भाष्यले समेत परिस्थिति भारतको अनुकूल बनिरहेको छैन। जहाँ यही अवस्थामा भारतलाई फकाउने र आफू अनुकूल बनाउने खेलो एमाले काङ्ग्रेसबाट पनि जारी छ अथवा सम्बन्ध सुधारको प्रयास। यही रस्साकसीमा अहिले देश रहँदा पुष्पकमल दाहाल प्रचण्ड जस्ता व्यक्तिले देखेको सत्ता फिर्तीको सपनाको जरो पनि यही हो। अर्थात् आजको दिनमा हामीलाई भित्तामा पुर्याइएको छ, घेराबन्दी गरिएको छ र हामीलाई एक्लै चुनाव लड्न नसक्ने स्थितिमा बनाइएको छ। यो देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेल हो, तर हामी अब एक्लै लड्न सक्छौँ भनेर प्रचण्डमा जुन कन्फिडेन्स आइरहेको छ त्यो कन्फिडेन्सको तार चाहिँ यतातर्फ जोडिएको छ।
के को निम्ति बन्यो तपाईँ हामी सबैलाई थाहा छ। मलाई लाग्छ नेपाली जनताले पनि राम्रोसँग महसुस गरेको छ। सरकारले राम्रो गर्न खोज्दा खोज्दै भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन। मैले त्यसकारण भनेको छु, हामी सरकारमा भए पनि सरकारमा नभए पनि जनताको सेवा गर्ने, जनताको निम्ति सङ्घर्ष गर्ने, राष्ट्रको पक्षमा प्रतिवाद गर्ने, आन्दोलन गर्ने हाम्रो अधिकार कसैले खोज्न सक्दैन। हामी त्यो अधिकारको प्रयोग सदनबाट पनि गर्छौँ। हामी 122वटा सरकार हामीसँग छन्, 122वटा सरकारबाट पनि गर्छौँ। र अनि।
अहिलेको यो अवस्थामा भारत र ओलीको सम्बन्ध सुध्रिने बिन्दु के बन्न सक्छ यसै भन्न त सकिँदैन। तर विगतमा आफ्नो प्रभुत्व रहेको नेपालसहित अन्य छिमेकी मुलुकहरूमा अरू नै शक्तिको बढ्दो प्रभावले सशङ्कित भारतले ओली गलाउनलाई नै पूर्व राजालाई भुटान पुर्याएको विश्लेषणलाई पनि नकार्न सकिँदैन। यसले संविधान संशोधन मार्फत धर्मनिरपेक्षता हटाउनेदेखि गणतन्त्रवादीलाई झड्का दिने दोहोरो फाइदा भारतले पाउनेछ। त्यस्तै दुई हिमाली मुलुकका शक्ति एक ठाउँमा उभ्याउँदा ज्ञानेन्द्रलाई पनि फकाउन सकिने र आफ्नो घेराभन्दा बाहिर गए के हुन्छ भनेर भुटानलाई उदाहरण देखाउन पनि पाइने फाइदामा समेत भारत रह्यो। यसको अर्को अर्थ आफूले चाहे हिन्दूहरूको मात्रै भए पनि राजा बनाइदिन सक्ने सङ्केत समेत भारतले यो भुटान मार्फत ज्ञानेन्द्रलाई दिएको छ। त्यस्तै अहिले भारतमै पनि हिन्दूवादी दल कमजोर भएको छ भने त्यहाँ पूर्व राजाप्रति, हाम्रो पूर्व राजाप्रति सहानुभूति राख्ने ठूलो जनसङ्ख्या छ। विशेषतः हिन्दू धर्मका गुरु र बाबाहरू नेपालमा राजतन्त्रको पक्षमा देखिँदा पूर्व राजा ज्ञानेन्द्रलाई प्रयोग गर्न सके हिन्दूवादीको मन जित्न सकिने अर्को फाइदा समेत मोदीलाई हुनेछ। यता ज्ञानेन्द्र पनि भारतको राजनीतिक र धार्मिक भ्रमण बेला बेला गर्दै आएका छन्। त्यसमा पनि उनलाई समर्थन गर्ने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपालमा समेत हिन्दू धर्मको एजेन्डालाई समर्थन गर्छन्।
उनलाई मोदीको उत्तराधिकारीकै रूपमा व्याख्या गरिँदा मोदी र ज्ञानेन्द्रको भुटान भ्रमण संयोग मात्र मान्न सकिने अवस्था छैन। त्यस्तै अहिले नेपालमा संविधान संशोधनको मुद्दा बहसमा हुँदा भारत धर्मनिरपेक्षता हटाउने बाटोमा रहेको विश्लेषण गरिन्छ। पश्चिमा शक्ति र भारतको एजेन्डा यसैमा नमिलेका कारण संविधान जारी हुने बेला अवस्था पेचिलो बनेको थियो र भारतले संविधानमा असन्तुष्टि नै जनाएको थियो। जुन उद्देश्य संशोधनका बेला पूरा गर्ने बाटोमा भारत रहेको विश्लेषण गरिँदा पूर्व राजा ज्ञानेन्द्र त्यसैमा प्रयोग हुन सक्ने अवस्था रहेको केही विश्लेषकहरू बताउँछन्। नेपाली सेनाका पूर्व जनरल डाक्टर केशरबहादुर भण्डारी पनि पश्चिमाहरूको बढ्दो प्रभाव कम गर्न पूर्व राजालाई प्रयोग गर्न सकिन्छ कि भन्ने खोजीमा भारत रहेको तर्क गर्छन्। बाध्यात्मक अवस्था नभई यो देशमा राजतन्त्र नफर्कने बताउने उनी भारतले चाहे त्यो अवस्था सम्भव रहेको बताउँछन्। यद्यपि भारतले पूर्व राजालाई प्रयोग मात्रै गर्न खोजेको तर्फ नै सङ्केत गर्ने उनी ज्ञानेन्द्रलाई पनि त्यो थाहा भएको बताउँछन्। अर्थात् उनको भाषामा भारत अहिले ज्ञानेन्द्रको नाडी छामेर धेरैवटा तीर एकैचोटि चलाइरहेको छ।
तर राजालाई पनि कुनै काममा चाहिँ नि राजालाई चाहिँ नि भनौँ न सदुपयोग गरेर उनीहरूको केही अब स्ट्राटेजीहरू पुरा गर्न खोजेको, अथवा मैले हेर्दाखेरि भने नेपालमा हिन्दू राज्य स्थापित गर्ने त भारत भाजपाको एजेन्डै हो त्यो। तर हिन्दू राज्य स्थापना गर्दैमा राजा आउँछ भन्ने कुरा चाहिँ मिल्दैन, किनभने राज संस्था त भारतको चाहे भाजपा होस् चाहे कुनै पनि सरकारको लागि नेपालमा राज संस्था अथवा राजा चाहिँ नि उसको स्वीकार्य चाहिँ नि संस्था होइन। टोटल भारतको प्रायोजनमा गयो त्यो राज संस्था। अब राज संस्था त भारतले चाहेर ल्याउन सक्दैन, ल्याउँदैन। तर बाध्यात्मक अवस्था भयो भने भारतले पनि यदि हिन्दू राष्ट्र यहाँ कायम गर्ने हो भने एउटा बाध्यात्मक अवस्था आउन सक्छ। त्यो मैले भनेको राज संस्थालाई उनीहरूले आफ्नो सामरिक स्वार्थको लागि गिभ एन्ड टेकको हिसाबमा राज संस्था स्थापना नगरे पनि त्यो इन्स्टिट्युसनलाई चाहिँ नि उसले विभिन्न किसिमबाट अगाडि सारेर कति चिज उसले स्वार्थ पूर्ति गर्न खोज्छ र भारतले।
भारतले।
किन अहिले त्यहाँ गएको पनि फिल नारी छाम्ने भन्छ नि, त्यो नारी छाम्ने हिसाबमै राजालाई चाहिँ नि भुटानले निम्ता गरेको हुनुपर्छ। अब कुन भूमिकामा राजालाई उसले चाहिँ नि अगाडि सार्ने, कुन भूमिकामा ल्याउने आदि इत्यादि विषयमा छलफल हुन सक्छ।
यसको अर्थ भारत नेपालमा हिन्दू धर्म चाहन्छ अथवा धर्मनिरपेक्षता चाहँदैन, भारत नेपालमा राजा चाहँदैन र भारत राजालाई देखाएर गणतन्त्रवादीलाई साइजमा ल्याउन चाहन्छ र यसैले पूर्व यी जुन शक्तिहरू छन् यो देशका दलहरू, उनीहरूसँग स्थापित सम्बन्ध जुन अहिले बिग्रिएको छ त्यसलाई अलिकति सुधार्न चाहन्छ। अथवा भारत वर्षौँदेखि आफूमाथिले जुन राज गरिरहेको अवस्था छ, प्रभुत्व जमाइरहेको अवस्थामा अमेरिका जस्ता पश्चिमा राष्ट्रहरूले डाइरेक्ट त्यहाँ खेलो फड्को गरेको देख्न चाहँदैन। त्यसका लागि उसले जुनसुकै शक्ति प्रयोग गर्ने र स्थायी शक्ति निर्माणका लागि उसले राजा जस्ता शक्तिहरूलाई प्रयोग गर्ने र राजावादीहरूलाई प्रयोग गरेर देशभित्रको हिन्दू मत पनि जोगाउने र नेपालका दलहरूमाथि दबाब पनि राख्ने दोहोरो रणनीति लिन सक्छ। र यसमा अर्को फाइदा के छ भने अघि पनि मैले भने हिमाली मुलुक भुटानलाई देखाउनुको कारण उदाहरण र विश्वास दिलाउने बाटो हुन सक्छ र उहाँका व्यक्तिहरूलाई पनि राजालाई पनि यो अलिकति सङ्केत हुन सक्छ भन्ने किसिमले प्रयोग गर्न सक्छ भनेर राजनीतिक विश्लेषकहरू बताउँछन्। किनभने भारत अहिले पनि नेपालमा राजतन्त्र फर्काउन भने चाहँदैन। त्यसका लागि केही बाध्यात्मक अवस्था आउनुपर्ने र त्यो बाध्यात्मक अवस्था भनेको अब भारतमै जुन खालको एउटा मत हिन्दू मत छ त्यो हिन्दू मत चाहिँ एकीकृत हुनुपर्ने स्थिति रहे र त्यसबाट बढारिने अवस्था आए मोदीले हुन सक्छ भन्ने खालको उनको यी विश्लेषकहरूको तर्क छ। अब त्यसो भए राजावादी खुसी हुनुमा तुक छ त प्रश्न त्यो रहन्छ छ। किनभने मोदीले गत चैत्र 8 र 9 गते भुटानको भ्रमण गरेका थिए। मोदीकै भ्रमण भएपछि पूर्व राजालाई निम्ता आउनु, अहिलेसम्म नजानु र निकै दबाब आएर त्यो भ्रमणको प्रेसर आएपछि मात्रै भ्रमण गरेको भनिनुले भ्रमणका क्रममा अर्थपूर्ण संवाद भएको हुन सक्ने कतिपयको आकलन छ। अथवा जुन खालको अहिले जो हैसियत प्रदान गर्यो, राजकीय सम्मान प्राप्त उनले गरे, त्यो चान्चुने कुरा चाहिँ होइन। अहिलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रभाव पार्नका लागि पूर्व राजाले भुटानको यात्रा गरेको हुन सक्ने विश्लेषणलाई यसले बल पुर्याउँछ र हिन्दू राज्य बन्न मात्रै पनि भारतले सघायो भने यदि पनि त्यो फाइदाजनक हुने राजावादीको बुझाइ छ। किनभने हिन्दू राष्ट्र नै बनिसकेपछि त्यसको संरक्षकका रूपमा स्वत राजा चाहिने उनीहरूको आशा देखिन्छ। अर्थात् भारत र हाम्रो मत प्रयोग हुने हिसाबमा पनि हिन्दू राज्य स्थापनातर्फ मात्रैसम्म एक भयो र त्यो स्थापित भयो भने त्यसको संरक्षकका रूपमा त राजा चाहिन्छ, किनभने भोलि फेरि दलहरूले त प्रयोग गरेर त्यो फेरि हटाइदेलान्, धर्मनिरपेक्षतातिरको यात्रा गर्लान् भन्ने एउटा छ। अर्को कुरा, यदि धर्मनिरपेक्षता हट्ने स्थिति अहिले नरहेर त्यो किचलोको आधार बन्यो, त्यो चाहिँ साम्प्रदायिकताको विषय बन्यो, त्यो चाहिँ धर्म धर्म र जात जातिको युद्धको विषय बन्यो भने नि भारतका लागि त ऊ त फाइदा छ। नेपाल जल्नु, नेपाल चाहिँ अस्थिरतातर्फ जानु उसलाई कुनै घाटा छैन, किनभने उसले त चाहेकै त्यही हो। यही कारण धर्मनिरपेक्षताबारे भारतको एजेन्डासँग एक तहसम्म ज्ञानेन्द्र सहमत भएको विश्लेषण गर्न सकिन्छ अथवा उनी त्योसम्म त्यो प्रयोग हुन सक्नेसम्म पनि आफ्नो आशा देख्न सक्छन् र प्रयोग हुनै पनि उनी तयार नहोलान् भन्न सकिँदैन। तर विगतमा समेत धोका पाएका उनी कतै विश्वस्त हुने आधार त खोजिरहेका छैनन् भन्ने चासो बढ्दा भारतको हालिमुहाली रहेको राजतन्त्रात्मक मुलुक भुटान भ्रमणले यो तरङ्ग ल्याएपछि आफू अनुकूल समय बन्द गएको राजावादीको आश हुन सक्छ, उनीहरूको हौसलाको आश हुन सक्छ। यद्यपि अलि बढी हौसिहाल्ने उनीहरूको बानीलाई भने नकार्न सकिँदैन, तर दसैँ र तिहार लगत्तै अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्ने भन्दै राप्रपाका नेताहरूले दिन थालेको अभिव्यक्तिको धरातल भने यी र यस्तै घटनाक्रमहरू हुन् र अब चाहिँ व्यवस्थै फाल्ने गरेर भनेर निर्णायक आन्दोलन थाल्ने भनेर जुन राप्रपाले गरिरहेको तयारी छ, यसमा त्यसको पेट्रोल हाल्ने काम चाहिँ यस्तै विकसित घटनाक्रमहरूले गरिरहेको छ।
राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्, दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उठ्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन।
अहिले एमाले र काङ्ग्रेसकै नेताहरू पनि पूर्व राजा शाहलाई उपयोग गरेर अस्थिरताको बिन्दु भेट्न सकिन्छ कि भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूले प्रयोग गर्न थालेको स्वीकार छन्। अर्थात् राजालाई अन्तर्राष्ट्रिय शक्तिले शक्ति मान्न थालेको कुरा उनीहरू स्वीकार छन्। अर्थात् उनीहरू यो प्रयासलाई धमिलो पानीमा माछा मार्ने प्रयासका रूपमा अर्थ्याउँछन्। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने उनीहरूले प्रयोग गर्न खोजेका हुन् भने पनि ज्ञानेन्द्रले पनि त त्यस बापत केही पाउलान् अथवा त्यस बापत उनले केही माग्लान्, किनभने अहिलेको रस्साकसीले कसले कसरी कति फाइदाका लागि प्रयोग गर्ने भन्ने नै हो यो रस्साकसी अहिले भइरहेको छ। यसको अर्थ राजनीतिक दलका नेताहरूको स्वीकारोक्तिमै राजावादी हौसिने आधार छ। उनीहरूलाई त एकातिर पछिल्लो समय राजनीतिक दलहरूको गतिविधिप्रति सर्वसाधारण सन्तुष्ट हुन नसक्नु र अर्कोतिर पूर्व राजाकै सक्रियता बढ्नुले पनि उत्साहित हुने आधार दिइरहेको छ। जहाँ राजनीतिक विश्लेषक डाक्टर प्रमोद अर्याल त सबै ठुला राजनीतिक दलभित्रै राजतन्त्रको बहस सुरु हुने विश्लेषण गर्छन्। अर्थात् अहिले विकल्प भन्नेकाहरूमाथि पनि उठेको यो प्रश्न, पुरानाहरू फेल भएको अवस्था र एकीकृत खालको एउटा शक्तिको आवश्यकता र देशी विदेशी शक्तिले पनि एकीकृत शक्तिलाई जुन खालको एउटा सोडा हालेर बलियो बनाउने खालको जुन बनाइरहेको छ, यसले चाहिँ ठुला राजनीतिक दलहरूमा पनि राजतन्त्रको बहस सुरु हुने उनको तर्क छ।
उसको राजसभासँगको पनि अबको चाहिँ लगन गाँठो के हो भन्ने कुरा चाहिँ प्रचण्डलाई अलिक गाह्रो परेको छ। त्यस कारण उसले चाहिँ राजतन्त्रलाई चाहिँ ओलिभ ब्रान्चमा लिएको, के अरे आफूलाई होइन यसो समाउने त्यहाँनिरको हिसाबले लिएको होइन, तर राजतन्त्रको बहस चाहिँ अब सायद मेजर ठुला पार्टीभित्र पनि सुरु हुन्छ। न एमाले बन्न सक्यो, न माओवादी बन्न सक्यो, न काङ्ग्रेस बन्न सक्यो, न कुनै राजनीतिक दल चाहिँ युनिफाइङ फोर्स भएको छैन नि त। उनीहरूले आफ्नै एउटा सर्टेन मात्राको मत ल्याउँछन्, त्यो मतको आधारमा अनि राष्ट्रपति पनि त्यही हिसाबले छानिने हुँदाखेरि अब जनताले चाहिँ युनिफाइङ उसमा र होप आशाको हिसाबमा राजतन्त्रप्रति पनि होइन अब सोच्न लाग्यो कि।
निष्कर्षमा भन्नुपर्दा अहिलेको स्थितिमा भारतले हिन्दूको राजा ज्ञानेन्द्रलाई बनाउन खोजेकै रूपमा धेरै विश्लेषण भएका छन्। त्यसका लागि न त ज्ञानेन्द्र तयार छन्, न त त्यसले राजावादीले देखेको आश नै पुरा हुन्छ। तथापि आफू प्रयोगकै अस्त्र भए पनि भारतले दिएको महत्त्व खेर नजाने ज्ञानेन्द्रको बुझाइ हुन सक्छ। जुन प्रयोगको हदभन्दा माथि नहुनेमा दल र नेताहरू ढुक्क रहे पनि विकसित घटनाक्रमले तर्सिएका भने छन्। यता राजावादीहरूले पनि हौसिने भन्दा नागरिकले खोजेको व्यवस्थाको परिवर्तन कि नेताको शैली भन्ने बुझ्न जरुरी छ। अन्यथा तावाबाट उछिटिएर भुङ्ग्रोमा यो देशको हालत नपुग्ला भन्न सकिँदैन, जसको मारमा राजावादी मात्रै होइन सिङ्गो देशका नागरिक पर्नेछन् र उनीहरूका स्वार्थ त पुरा होलान्, देश फेरि एकचोटि प्रयोगशाला बन्न सक्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।